सङ्कलन भइरहेछ। पहिले त हामीले स्टेप बाई स्टेप नै पहिलो स्टेपमा उद्धारमै लाग्यौँ। उद्धार भइसकेपछि उद्धारमा पनि हाम्रो मृतकको जुन उहरू छ, कोही धनकुटामा भेटियो, कोही बगाको तेह्रथुममा भेटियो, त्यसलाई सरजमिन पोस्टमार्टम गरेर आउँदैछौँ। हाम्रोमा मृतक सङ्ख्या 8 हो। 8मा 5जनालाई हामीले दिइसक्यौँ र 2जना, एकजना विदेशी नागरिक र उनले नेपाली नागरिकसँग बिहा गरेको त्यसको हकदारहरूको बारेमा छिनोफानो नभएर प्रयास गरिरहेको छ भने एकजनाको पनि हकदारमै समस्या आइरहेको छ। दुई तिनजनाले दाबी गरेको हुनाले यथार्थ मूल्याङ्कन गरेर हामी 8जनाको राहतको दिन्छौँ र हामीले प्रदेशलाई पठाइरहेको छौँ मृतकको हकमा, बेपत्ताको हकमा। अब भोलि 10 दिन पुग्छ, त्यो कानुनअनुसार 3जना या 4जनाको पनि प्रक्रिया पुर्याएर हामी उहाँहरूलाई पनि दसैँ अगाडि नै राहत दिने प्रयासमा छौँ भने यतातिर चाहिँ अब राहतहरूको पनि सरकार चाहिँ लाभग्राही सङ्ख्यामा बनाउन हामीलाई गाह्रो भइरहेको छ। हालसम्म आएको सङ्ख्या चाहिँ 80 पूर्ण क्षति भन्ने कुरा हो। त्यसमध्ये मृतक 8जना भयो। अनि अरू चाहिँ जुन 34वटा चाहिँ पूर्ण क्षतिको हामीले सरकारी नाम सङ्घीय अनुसार चाहिँ हामीले दिइसक्यौँ। दिइसकेको अनुसार चाहिँ अरू पनि आयो भने दिन्छौँ र हामी लाभग्राहीको सङ्ख्या यकिन गर्ने छौँ। प्रहरीहरूलाई त्यहाँ लगाइएको छ, टाढा टाढा छ। यो फिदिम नगरपालिका भन्दा पनि 13, 14, 12 नम्बरमा पुगेर आउन चाहिँ 5-7 दिनसम्म लाग्ने, बाटो नहुने, खोला फड्केहरू नहुने भएकोले समस्या भएको छ। तर हामी त्यसलाई सकभर छिटो गर्दैछौँ। यतातिर चाहिँ त्यसपछि हाम्रो दोस्रो उद्धारपछि यातायात सञ्चालन गर्न थाल्यो। कालोबजारी हुने, पेट्रोलको पदार्थको मूल्य बढ्ने, हाहाकार हुने, दसैँमा भइरहेको स्थिति भएको हुनाले हामीले बाटोमा रमितेबाट पनि अब दुईतर्फी एक लेनमा हुन थाल्यो। वैकल्पिक मार्ग पनि त्यहाँनिर तयार भयो। नगरपालिकाको अगुवाईमा हामीले वैकल्पिक मार्ग पनि तयार गऱ्यौँ भने नावा खोलाबाट अहिले पानीको सतह पनि घटेको छ। ठुला गाडी पनि हुन्छ, साना गाडी चाहिँ अझै एक दुई दिन नचलाइदिए हुन्थ्यो। तर त्यसलाई तार्नको लागि हामीसँग स्काभेटर दुवैतर्फ राखेको छौँ। मोटरसाइकललाई चाहिँ केही बाटो अलिकति खोलेर 10-15 मिनट घुम्नुपर्छ। झोलुङ्गे पुलबाट तर्न थालिसकेको छ मोटरसाइकल। र अन्यको हकमा चाहिँ माथि मध्य पहाडीबाट जुनसुकै गाडीहरू पनि आउँछन्, थोरै 2 घन्टा जति हुन्छ। अझै पनि पैसाको हाहाकार जस्तो यो ल्याउन नपाएर राष्ट्र ब्याङ्कले एउटा रुट मात्रै क्लियर गरेको हुँदो रहेछ। त्यो अनुसार चाहिँ बुढाबुढी भत्ताहरूको दिनलाई अलिक गाह्रो भइरहेको छ, त्यसलाई म्यानेज गरिरहेको छौँ। इन्टर ब्याङ्क कनेक्सन गरेर गरिरहेको छौँ भने बजारको अवस्था अहिले सामान्य छ र हाम्रो ध्यान अहिले हेवा खोलाको डाइभर्सनमा छ। 24 घन्टाभित्रमा कन्फर्म सक्छौँ। अहिले भर्खरै जोलसारबाट 120 एमएमको लगभग दुई गाडी भनेपछि 8-10वटा झरिसकेपछि र केही गाडी, तीन गाडी अझै आउँदै हुनुहुन्छ भने चाहिँ हामी आजको अबको 24 घन्टा त कन्फर्मै गर्छौँ। सकभर भोलि 9 या 10 बजेभित्र चाहिँ चार पाङ्ग्रे गाडी ओहोरदोहोर गऱ्यौँ भने ताप्लेजुङसँगको सम्बन्ध विच्छेद, मन्दिर जाने लगायतका कुराहरूबाट पनि हामी लाभान्वित हुन्छौँ। र भोलि यो सकिने बित्तिकै त्यही मेटेरियल साधनहरूलाई चाहिँ, स्काभेटरहरूलाई र त्यही जनशक्तिलाई चाहिँ हामी तम्बुर करिडोरको माझीटारबाट हुनेमा डाइभर्सनमा फोकस गर्छौँ। त्यो चाहिँ 8-10 दिन लाग्छ। हाम्रो लक्ष्य चाहिँ हेवा खोलाको मेची राजमार्गमा चार पाङ्ग्रे साना गाडी चलाउने र तल तम्बुर करिडोरबाट ठुला गाडी चलाउने लक्ष्य छ।